ल, म चाहिँ आजको खाना सुरु गरेँ। आजको खाना चाहिँ छ चिकन राइस, अनि यहाँ हल्का भेज, अनि लेमन, अनि हरियो खुर्सानी। म चाहिँ केही सामान किनेर फर्केको, चिप्सहरू अनि के भन्छ केही सामानहरू किन्न आएको यहाँ मजाले होइन। अब सामानहरू किन्दैछु अनि त्यताको त्यतै काममा जानलाई आएको है। त्यो खालको नुडल्स रहेछ, यो चाहिँ राम्रो लाग्यो मलाई, दामी छ है यो चाहिँ। यो त यो फ्लेभरमा हाल्छु, यो त यो फ्लेभरमा हाल्छु। म चाहिँ केही सामान किनेर फर्केको, चिप्सहरू अनि के भन्छ चिसोहरू। छुटेर आएपछि खाना बनाइँदैन होइन, खाना नबनाएको कारणले यसो केही खानुपर्छ भनेर चिप्सहरू, पिरो चिप्सहरू यता मात्रै पाउँछ है पिङ्गोदोसमा। अनि त्यो पिरो चिप्सहरू लिन आएँ अनि यसरी बोकेर हिँडेको छु। अब घरतिर लागेँ म, घरतिर गएर चाहिँ फेरि काममा जानुपर्ने हुन्छ है साथीहरू। आजको वेदर चाहिँ धुम्म छ। अनि मैले चाहिँ चिकन ससेस लिएर आएको छु यहाँ खानाको लागि। चिकन ससेस देऊ भनेको अर्कै ससेस दिए जस्तो छ हौ, के दियो यसले चिकन नदिएर। एकदम जुसी छ त। के को ससेस हो यस्तो? ल, म चाहिँ यहाँ चिप्स खाँदैछु। यहाँ दालमोट पनि रेडी छ। यहाँ यसो भिडियो हेर्दै चिप्स खाँदै अब काममा जानुपर्छ एकछिनपछि। एकदमै पिरो। 3 घन्टा रेस्ट त त्यत्तिकै खाएरै बित्यो, सुत्नुपर्ने है। अब फेरि एकछिनमा उठेर हिँड्नुपर्छ, 7 बजीदेखि हो काम। भिडियोहरू एडिट गर्नुपर्ने थियो, भिडियो एडिट गरेँ अनि यसो ब्लगहरू हेर्दै बसिरहेको छु। दामी पिरो छ यो। अब रुमहरू पनि सफा गर्नुपर्ने थियो, तर ठिकै छ, यत्तिकै अल्छी लागिरहेछ। कस्तो अँध्यारो देखेको है। म चाहिँ फाइनली कामबाट घर फर्किँदैछु। यहाँको 11 बजिसक्यो। अब मजाले सुत्ने हो। अनि फेरि भोलि बिहान उही क्रम जारी रहन्छ। अँध्यारो छ क्या, अँध्यारो भए पनि भिडियो बनाइहालेको, घर आइपुगेको। नजिकै भएर फुल भिडियोहरू खिच्नै पाएको छुइनँ। अब गएर टक्क कपडा सपडा फेरेर ब्रस गरेर फ्रेस भएर सुत्ने हो। आया, थाक्यो। डल्ले म्याउ। कस्तो गरी बसिरहेको छ म्याउ। आइज। दुईटा पो रहेछ हौ बिरालो त, बा। दुईटा रहेछ, दुईटा दुईटा। आज म चाहिँ काममा जानुपर्ने हुन्छ। बिहान बिहान उठेर फटाफट खाना बनाइहालेँ, भात पकाएँ। अनि यहाँ चिकन चाहिँ अलरेडी थियो, त्यसलाई चाहिँ अब अलिकति नेपाली स्टाइलमा टमेटो लगाएर फ्राई गरेर पाकेकै चिकन थियो। सो यसलाई चाहिँ मैले युरोपियन चिकन कुकिङ थियो, नेपाली स्टाइलको बनाएँ। ल, अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू फटाफट, अनि अब काममा जानुपर्ने हुन्छ। यस्तो क्यामेरा ब्याक गर्नु नजानेर गाह्रो भइरहेछ मलाई। ल, म चाहिँ यहाँ तरकारी मुछ्दैछु। अब 15-20 मिनटमा खाइसक्नु पर्ने हुन्छ अनि लुगा लाउनु पर्ने हुन्छ। 11 बजीदेखि हो।
साथीहरू। दाम्स दाम्स। धेरै भयो डेली ब्लगहरू पोस्ट गर्न नपाएको। म चाहिँ काममा बिजी छु साथीहरू, काम पनि गर्नै पर्यो। 6-7 महिना बसियो मजाले, अब काम पाएको छ, काम गर्नु पर्यो। सो आज पनि काम छ, तर मेरो आजको काम चाहिँ इभिनिङको 6 बजीदेखि छ। अनि म दिउँसो फ्री भएर टक्क नुहाइ धुवाइ गरेर होइन, कपाल सपाल कोरेर घर टक्क सफा पारेर नेलहरू पनि काटेर एकदमै फ्रेस भएको छु। अनि म चाहिँ साथीहरू आज हल्का नुहाइ धुवाइ गरिसकेपछि फेस चाहिँ स्क्रब गरेको थिएँ। अनि स्क्रब गरेको भएर हल्का केयरिङ त गर्नै पर्यो होइन, त्यही भएर यसो लाउनु पर्यो क्रिम भनेर हो। स्पेसल मेकअपहरू गर्न त आउँदैन, तैपनि यसो आफूलाई जाने जति यो मेकअप चाहिँ जति गरेँ त्यति चाहिँ जानिने कुरा हो, तर म मेकअप एकदमै कम गर्छु, त्यही भएर चाहिँ हो। सिरम चाहिँ म यो फ्रुट्सको युज गर्छु, हल्का दुई चार थोपा। मजाले नुहाएर एकदमै फ्रेस भयो आज चाहिँ। अनि धेरै भयो ब्लगहरू गर्न नपाएको, कामले गर्दाखेरि डेली ब्लग हाल्ने गरेको थिएँ। अनि मैले हिजो पनि अलिअलि ब्लगहरू खिचेको छु। अनि त्यही ब्लग चाहिँ पुरा गर्नको लागि आज फेरि ब्लग स्टार्ट गरेको छु। हेरेर साथ सपोर्ट गर्नु होला साथीहरू। नयाँ हुनुहुन्छ भने कहाँ कहाँदेखि जोडिँदै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि अब त्यही हो, के गरेँ कसो गरेँ सबै कामहरू सबै यसो छोटो छोटो क्लिपहरू अपडेट गर्ने गर्छु डेली ब्लग गर्ने भएपछि। अनि यही यस्तो पो छ साथीहरू मेरो मेकअप गर्ने तरिका त। एकदमै सिम्पल, हल्का। ऐना हेर्नुपर्ने हुन्छ साथीहरू। ब्लग बनाऊँ भन्दा भन्दा त मेकअपको ब्लग पो हुने भयो आज। अनि अब मैले मेकअप गरिसकेँ, एउटा दुइटा टिकटक बनाउँछु अनि खानासाना खान्छु अनि भिडियो एडिट गरेर पोस्ट गर्नुपर्ने हुन्छ साथीहरू। हेरेर सपोर्ट गर्नुहोला। See you again, thank you for watching.